ला, ढिलो भइसक्यो है भिडियो पोस्ट गर्नलाई क्या। यो भिडियो हिजोको हो नि त। हिजो कोरियामा चाहिँ बुद्ध जयन्ती थियो अनि बुद्ध जयन्तीको दिन चाहिँ कोरियनहरूले यसरी बुद्ध जयन्ती मनाउनु हुने रहेछ। सो हिजो चाहिँ हामी पुगेका थियौँ छनानमा रहेको यो बुद्धिस्ट टेम्पल खाक्वन्स र यो चाहिँ यस्तो दामी सजाइएको थियो बुद्ध जयन्तीको लागि नै भनेर यसरी यहाँ देख्न सक्नुहुन्छ, होइन। एकदमै राम्रो देखिएको थियो यो टेम्पल र एकदमै रमाइलो पनि भयो। अनि एकदमै शान्त, बुद्ध भनेको शान्तिको प्रतीक नै हो नि त। हामीलाई थाहा नभए कसलाई थाहा हुन्छ, किनभने हामी त बुद्ध जन्मेको ठाउँ नेपालबाट हो, होइन। सो बुद्धको प्रतिमा भएको ठाउँमा पुग्नको लागि चाहिँ तपाईँले यो सिँढी चढेर पुग्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै उकालो छ, तर छोटो दूरी भएको भएर त्यस्तो गाह्रो पर्दैन। र यदि तपाईँलाई यसरी सिँढी चढ्न गाह्रो हुन्छ भने चाहिँ गाडीको बाटो पनि छ। सो त्यहाँ पुगेपछि चाहिँ यस्तो कार्यक्रम राखिएको थियो, होइन। र यहाँ चाहिँ बुद्धको प्रतिमा छ र बुद्धलाई देख्ने बित्तिकै हामीलाई नेपालको याद अभियसली आइहाल्छ। नेपालको लुम्बिनी कतिजना जानुभएको छ, छैन, होइन, एकपटक चाहिँ अवश्य जानुहोला। र माथिबाट चाहिँ यो बुद्धिस्ट टेम्पल यस्तो देखिन्छ। धेरैवटा त्यहाँनिर मन्दिरहरू छ। र सो यो चाहिँ भयो त्यहाँ पुग्नु भएको साथीहरूले, जो पनि पुग्नु भएको थियो उहाँहरूको साइन, होइन, उहाँहरूको शुभकामना जे जे लेख्नु भएको छ, होइन, उपस्थित भएको छु भन्ने एउटा एटेन्डेन्स जस्तो। सो कति नेपालीहरू पनि हुनुहुन्थ्यो, पुग्नु भएको थियो यहाँ, त्यहाँ साइनहरू पनि थियो, नामहरू पनि थियो, होइन। सो एकदमै रमाइलो भयो हिजोको दिन, एकदमै आनन्दमय भयो। So thank you for watching. तपाईँको कस्तो भयो?